यस्तो अभियन्ता जसले आफ्नो मेहनत, परिश्रम र लगनशीलताले विराटनगर महानगरपालिकाको मुहार नै फेरिदिए। एउटा असल सोच र दृढ संकल्प बोकेर हिँड्ने हो भने साथ दिनेको कमी हुँदैन र त्यसले ठूलो परिवर्तन ल्याउन सकिन्छ भन्ने उदाहरण बन्नुभएको छ विराटनगरका पारुल क्षेत्री। विक्रमसम्बत 2080 वैशाखदेखि विराटनगर महानगरलाई हरियाली बनाउने महासंकल्पसहित उहाँले सुरु गर्नुभएको संकल्प हरित विराटनगरमा अहिले सयौं व्यक्ति जोडिएका छन्। सो अभियानले अहिले सिंगो महानगरको मुहार फेरिदिएको छ। उहाँको नेतृत्वमा रोपिएका बिरुवाहरू मात्र हुर्केका छैनन्, पर्यावरण संरक्षणप्रति आम नागरिकको चेतना र संस्कार समेत बदलिएको छ। कुनै सरकारी बजेट वा ठूलो संस्थाको आडबिना सुरु भएको क्षेत्रीको यो यात्रा अहिले धेरैका लागि प्रेरणाको स्रोत बनेको छ। अभियान सुरु गरेयता उहाँको नेतृत्वमा महानगरको उत्तरी सिमाना पहरगछदेखि दक्षिणी सिमाना जोगबनी बोर्डरसम्मको 26 किलोमिटर राजमार्गको दुवैतर्फ 17,500 भन्दा बढी बोट बिरुवा रोपिएको छ। पारुल नेतृत्वको टिम सडक किनारमा मात्र सीमित छैन। सुनसरी मोरङ सिंचाई आयोजनाको नहर क्षेत्र, सिंहिया खोला किनार, स्थानीय विद्यालय, मदरसा, मन्दिर तथा चर्च परिसरहरू समेत हरियालीमा परिणत हुँदैछन्। पछिल्लो समय उहाँको नेतृत्वमा 13 किलोमिटर नहर क्षेत्रमा धार्मिक महत्वका बर पिपल लगाउने कार्यलाई तीव्रता दिँदै 236वटा ठूला बिरुवा रोपिसकिएको छ।
विराटनगर 12 महिनामा 9 महिना त गर्मी नै हुने ठाउँ, त्यसले गर्दा शीतलता होस्, छारी होस् भन्नको निम्ति चाहिँ हामीले यो साइडमा हामीले दुई साइडमा रोप्यौँ। नहरमा हामीले 237वटा भन्दा बढी, 47वटा भन्दा बढी त हामीले बर पिपल रोपेका छौँ। सिंगियामा, नोबेल एरियामा जहाँ पब्लिकको घना चाहिँ आवत जावत रहन्छ, जहाँ छारी चाहिन्छ त्यो ठाउँमा हामीले रोप्ने गरेका छ। अर्को कुरा हामीले के हेर्छौँ भने जस्तो कतिपय ठाउँमा मानिसहरू चाहिँ त्यो जुत्ता चप्पल सिलाएर बस्ने चाहिँ हुन्छ, कोही साथीहरू मकै बेच्नुहुन्छ आमाहरू, त्यस्तो ठाउँमा गर्मी भएको ठाउँ चाहिँ प्राथमिकताको साथ हामी त्यहाँ ठुलो साइजको बिरुवा हामी रोप्छौँ।
पारुल जुन क्षेत्रमा पुग्नुहुन्छ त्यहाँका 5 देखि 40 जनासम्म स्थानीयहरू स्वतःस्फूर्त रूपमा उहाँको अभियानमा एकाकार हुन आइपुग्छन्। सर्वसाधारणकै स्वैच्छिक सहयोगबाट खरिद गरिएको एउटा टेम्पो पारुल आफै गुडाउनुहुन्छ र त्यसमै सरसामान लोड गरेर गन्तव्यसम्म पुग्नुहुन्छ।
होइन, आफ्नै स्कुटीमा सामानहरू लोड गरेर स्थानीय स्रोत साधनहरू जे भेटिन्छ त्यही युज गरेर हामीले व्यवस्थापन गऱ्यौँ। तर अहिले चाहिँ केही मनकारीहरूले आफ्नो बर्थडे, विवाह उत्सव त्यस्तोमा चाहिँ 1000, 2000, 500, 10,000 त्यस्तो पनि दिनुहुन्छ। त्यसबाट चाहिँ हामीलाई जाली, भाटा, मलहरू व्यवस्थापन गर्न पुगिराखेको छ। श्रम चाहिँ हामी आफै गर्छौँ।
गमलामा बर पिपल रोपेर भविष्यमा कहाँ व्यवस्थापन गर्ने भनी चिन्तित बनेका सर्वसाधारणको घरमै पुगेर उहाँले ती रुख ल्याउने र उचित ठाउँमा रोप्ने गर्नुभएको छ। सबैभन्दा सुन्दर पक्ष उहाँले महानगरवासीमा जन्मदिन, वैवाहिक वार्षिकोत्सव र पुण्यतिथिमा रुख रोप्ने नयाँ संस्कारको विकास गराउन सफल हुनुभएको छ।
चाहिँ विभिन्न जन्मदिनहरूमा मान्छेहरूको चाहिँ रोपौँ भन्छ, उहाँलाई प्रेरित गर्छौँ। त्यसले के गर्छ भने उहाँहरूलाई बिरुवाप्रति लगाव पनि हुन्छ अनि आफूले चाहिँ ए गर्नुपर्छ यस्तो कुरा भनेर अरूलाई प्रेरणा पनि मिल्छ। त्यसै गरी हामी के अर्को गर्छौँ भने बिहे शादीमा जाँदाखेरि पनि हामी चाहिँ उपहारको रूपमा बिरुवा नै दिने गर्छौँ। हामी कसैको चाहिँ मृत्यु भयो भनेदेखि परिवारजनहरूमा चाहिँ उहाँको स्मृतिमा हामी त्यो संवेदना पत्रको ठाउँमा चाहिँ हामी बिरुवा नै दिने गर्छौँ। एउटा यस्तो खालको कल्चर हामी डेभलप गर्न चाहेका छौँ जसले गर्दाखेरि हाम्रो चाहिँ त्यो व्यवहारिक खालको चाहिँ यो संस्कृति विकास होस्, जसले पर्यावरणलाई बचाउनलाई टेवा पुगाओस् भनेर गरेका छौँ।
उहाँसहित उहाँको नेतृत्वमा रोपिएका फलफुलका बिरुवाहरू यतिखेर ढकमक्क फुल्न र फल्न थालेका छन्, जसले गर्मीमा सर्वसाधारणलाई शीतल छहारी र राहत दिएको छ।
उहाँले गर्दाखेरि आजको दिनमा के भएको छ भने अब विराटनगर यति गर्मी छ हेर्नुहोस्, त्यो अहिले भरे 12-1 बजीतिर हेर्नु कोही न कोही त्यो यो रुखको फेदमा आएर त्यहाँ मुनि आएर ओत लगाएर दुई तिनजना उभिएर तपाईँको गाडी बसहरू आवत जावत गर्दाखेरि अब त्यहाँ ओत त लाग्ने ठाउँ छैन, अलि ठुलो रुख यहीँ छ, अनि यो रुखको अगाडि मुनि बसेर उभिएर रुखहरूमा तपाईँको बसेर गाडीहरू जस शीतल दिइरहेछ। भन्नुको तात्पर्य अब यो घाममा उभिने ठाउँ थिएन, त्यो कम्ती यहाँ रुख रोपिदिनु भयो, उहाँले गर्दा शीतल भइरहेछ।
यद्यपि हुर्केका बिरुवा काटिदिने र उखेलिदिने जस्ता चुनौती पनि उहाँले झेल्नु परेको छ। यस्ता समस्याका बावजुद पारुलको हरित यात्रा रोकिएको छैन। एउटा नागरिकले आफ्नो सहरको लागि कतिसम्म गर्न सक्छ भन्ने कुराको उदाहरण बन्नुभएका पारुल क्षेत्रीको यो अभियानलाई महानगरवासी र स्वयं महानगरपालिकाले स्वामित्व लिनु आवश्यक छ। नवीन कर्ण, विराटनगर।